नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले यदि तपाईँ अहिलेको अवस्थामा चाहिँ युएईमा हुनुहुन्छ भने एम्बेसीले एउटा नयाँ सूचना निकालेको छ र यदि तपाईँ अब युएईमा हुनुहुन्छ भने आफ्नो अलिकति समय निकालेर यो कुराहरू चाहिँ तपाईँले पढेर विचार गर्नुहोला, किनभने अहिलेको अवस्थामा चाहिँ त्यहाँ विभिन्न स्क्यामहरू भएको छन् र कतिपय साथीहरू अथवा कतिपय नेपालीहरू जेल पनि जानुभएको छ, कतिपय रिटर्न गरेको छ। त्यो भएको कारणले यहाँ दिएको सबै सूचनाहरू चाहिँ तपाईँले रिड गर्नुहोला। र यहाँ चाहिँ तपाईँको भनेको छ, तपाईँको श्रमसँग सम्बन्धित कुनै पनि समस्या गुनासो भए आफ्नो पासपोर्टको फोटो संलग्न गरी अनलाइन पोर्टलमा दर्ता गर्नुहोस्। पोर्टलको लिङ्क भनेर यहाँ दिएको छ। तपाईँको चाहिँ अब जबसँग कुनै पनि समस्या छ, तपाईँको टाइममा सेलरी दिएको छैन अथवा तपाईँको चाहिँ अरू कुनै समस्या छ भने तपाईँले अनलाइन फर्म भरेर यो साइटबाट चाहिँ पठाउनु होला अथवा यो साइटमा गएर अनलाइन फर्म भर्नु भनेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आफ्नो पासपोर्ट सुरक्षित राख्नुहोला र सधैँ तपाईँले यो युएईको आइडी चाहिँ साथमा बोक्नुपर्छ भनेको छ। आफ्नो ओटिपी, ब्याङ्कको विवरण तथा व्यक्तिगत सूचना कसैलाई पनि नदिनुहोला भन्ने कुराहरू गरेको छ। अनावश्यक फोटो भिडियो खिची सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोला अथवा झुटा, भ्रामक अथवा संवेदनशील सामग्री कहिल्यै सेयर नगर्नुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालको उचित प्रयोग गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि कुनै पनि तपाईँको समस्या परेमा अथवा तपाईँले कुनै प्रब्लम छ भने तपाईँले आधिकारिक निकाय वा नेपाली दूतावासमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। आफ्नो नामको मोबाइल सिम कार्ड अरूलाई कहिले पनि प्रयोग गर्न नदिनुहोला भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि तपाईँको मादक पदार्थको प्रयोगबाट आइपर्ने समस्याबाट बच्नुहोला भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अरू कुनै तपाईँको समस्या छ भने यहाँ विभिन्न फोन नम्बरहरू पनि दिएको छ। यिनै कुराहरू रहेको छ। अब तपाईँले दुबईमा हुनुहुन्छ भने चाहिँ सतर्क रहनु पर्यो, किनभने धेरैजना नेपालीहरूलाई चाहिँ नेपाल पठाइदिएको छ अथवा जेल परेको छ नि। त्यो भएको कारणले एम्बेसीले यो सूचना निकालेको छ। तपाईँ आफैले पनि आफ्नो अलिकति समय निकालेर सम्पूर्ण कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ।